ख्रिस्टी अभिवादन यहाँहरू सबैलाई जय मसीह। स्वागत छ यो प्रेरितको पुस्तकको अध्ययनको भिडियोमा। प्रेरितको पुस्तकको अध्ययनमा यो दोस्रो भिडियो हो र यदि तपाईहरूले पहिलो पटक यस भिडियोलाई हेर्दै हुनुहुन्छ भनेदेखि प्रोफाइलमा गएर चेक गरेर पहिलो भिडियोलाई हेर्न सक्नुहुन्छ। एक अध्यायको एक पदमै लेखकले यसरी भन्छन्, प्रिय थियोफिलस, येशूले गर्न र सिकाउन थाल्नुभएका सबै कुराहरूको विषयमा मेरो पहिलो पुस्तकमा मैले लेखेको छु। र यहाँ थियोफिलसको विषयमा सोझै खासै केही जानकारी प्रदान गरिएको छैन र बाइबलमा कुनै पनि कुरा जब स्पष्ट रूपमा भनिएको हुँदैन तब हामीले गर्न सक्ने भनेको स्ट्रेट पोसिबल स्पेकुलेसन मात्र हो। हिस्टोरिकल फ्याक्ट्स र एक्सटर्नल एभिडेन्सेसहरूको अध्ययन गरेर पनि हामी केही कुराहरूमा सहमत हुन सक्छौँ। साथै चर्च ट्रेडिसन, बिलिफ्स र पोसिबल थियोरिजहरूलाई पनि हामीले अँगाल्न सक्छौँ। थियोफिलस को हुन् भनेर बाइबल अध्ययनको संसारमा ठुलै बहसहरू पनि छन् र प्रचलित मुख्य दुई सिद्धान्तहरूलाई म तपाईँहरूको माझमा लिएर आउँछु। थियोफिलस नामको शाब्दिक अर्थ ग्रिक शब्दबाट लिएको हो, थियोस अर्थात् गड र फिलिया अर्थात् प्रेम। त्यही भएको कारणले गर्दाखेरि यसको अर्थ परमेश्वरलाई प्रेम गर्ने मानिसहरू भन्ने हुन जाँदछ। यो पुस्तक व्यक्तिलाई लेखिएको होइन तर साझा मानिसहरूलाई लेखिएको हो भनेर विश्वास राख्नेहरूले परमेश्वरलाई प्रेम गर्नेहरूको निम्ति यो लेखिएको हो र सर्वसाधारणलाई यो सम्बोधन गरिएको छ भनेर विश्वास गर्छन्। तर भिन्दै विचार राख्ने व्यक्तिहरूले यो पुस्तकलाई हेर्दै गर्दाखेरि यो साझा मानिसहरूको लागि होइन तर स्वयं एक व्यक्तिलाई नै व्यक्तिगत रूपमा लेखिएको जस्तो देखिन्छ भनेर पनि भन्ने गर्छन्। मण्डली परम्पराले लुका नै यसका लेखक हुनुपर्छ भनेर विश्वास गर्छन् र माननीय थियोफिलस भनेर नेपाली बाइबलमा पनि छ र यो माननीय भन्ने शब्द एक व्यक्तिलाई सम्बोधन गरिएको हो भनेर पनि हामी हेर्न सक्छौँ। उक्त व्यक्ति एक रोमी उच्च पदस्थकारी रहेको हुनुपर्ने विश्वास छ। यदि यसो हो भनेदेखि लुकाले इसाईहरू हानिरहित, निर्दोष र वैध अथवा वैधानिक रहेका भन्ने विषयमा पनि जानकारी दिनको लागि यो पत्र थियोफिलसलाई लेख्दैछन्।
उनी यो पत्रबाट भन्दैछन् कि इसाई मत, इसाई विश्वास हानिरहित छ किनकि केही रोमी अधिकारीहरूले यसलाई अपनाएका छन्। इसाई मत र विश्वासमा लागेकाहरू निर्दोष छन् किनकि रोमी न्यायाधीशहरूले अभियोजनका लागि कुनै पनि आधार फेला पार्न सकेका छैनन्। उनीहरूको गल्ती यही हो कि उनीहरूले नासरतका येशू ख्रीष्टलाई आफ्नो प्रभु र मुक्तिदाता भने र उनीहरूले जोसँग लामो समय बिताएका थिए उहाँलाई क्रुसमा झुन्डिएको अनि तेस्रो दिनमा बौरी उठेको देखे र उहाँलाई नै प्रभु र मुक्तिदाता भनी विश्वास गर्दछन्। र यो विश्वास वैध पनि छ किनकि यहुदी धर्मको वास्तविक पूर्णताको रूपमा यो प्रकटीकरण भएको हो भन्ने हेतुले लुकाले यो पत्र लेखेका छन्। दोस्रो पदमा लुकाले प्रेरितहरूलाई छान्नु भइसके पछाडि येशूले पवित्र आत्माद्वारा आज्ञा दिनुभएको र उहाँ स्वर्गमा उचाली लगिनु भएको दिनसम्मका सबै विवरणहरू पुस्तकमा लेखिएका छन् भनेर लुकाको पुस्तकलाई जनाउँदछन्। त्यसपछि येशूले आफ्नो अकाट्य प्रमाणहरूद्वारा आफू जीवित भएको र 40 दिनसम्म उहाँले परमेश्वरको राज्यको विषयमा तिनीहरूलाई बताउनु भएको कुरा हामी देख्दछौँ। चौथो पदमा उहाँ तिनीहरूसँग भोजनमा बस्नुहुँदा यरूशलेमबाट कतै पनि नजानको लागि उहाँले भन्नुहुन्छ जबसम्म तिमीहरूले पवित्र आत्मालाई पाउँदैनौ। र पाँचौं पदमा येशूले बप्तिस्मा दिने यूहन्नाले त पानीले बप्तिस्मा दिए तर अबका केही समयपछि पवित्र आत्माद्वारा तिमीहरूको बप्तिस्मा हुनेछ भनेर भन्नुहुन्छ। र यो पवित्र आत्माको बप्तिस्माको विषयमा पनि धेरैजनाको फरक फरक मत रहेको छ र यो दुईटा विचारहरू म हजुरहरूको माझमा लिएर आउँछु। कतिजनाले पहिलो कोरिन्थी 12 अध्यायलाई आफ्नो आधार मानेर पवित्र आत्माको बप्तिस्मा विश्वास गर्न बित्तिकै हुन्छ र यसको बार बार जरुरत छैन भनेर विश्वास गर्नुहुन्छ। म मेरो पापको खातिर क्षमा प्रार्थी छु र मलाई उद्धार र मुक्तिको लागि प्रभु येशू ख्रीष्ट चाहिन्छ भन्ने महसुस पनि गराउने पवित्र आत्मा हुनुहुन्छ र उहाँले नै हामीलाई ख्रीष्टसँग एकताबद्ध गराउनुहुन्छ। पवित्र आत्माले नै हृदयमा कायल नपारिकन ख्रीष्टलाई आफ्नो प्रभु र मुक्तिदाता कसरी भन्न सकिन्छ र त्यही भएर यो विश्वास र ग्रहण गर्ने बेलामा नै पवित्र आत्माको बप्तिस्मा हुन्छ भन्ने विश्वास गर्ने मतका मानिसहरू एक ठाउँमा हुनुहुन्छ। अर्को पक्षमा ख्रीष्टको उच्च सेवाका लागि तपाईँले असाधारण शक्ति प्राप्त गर्नुपर्छ भन्ने मत छ। यहाँ प्रेरितको पुस्तकलाई हेर्ने हो भनेदेखि ख्रीष्ट प्रभु येशूलाई चेलाहरूले आफ्नो प्रभु र मुक्तिदाता भनी स्वीकारिसके र अब बाँकी सेवा गर्नलाई परमेश्वरको सहायता र मद्दत चाहिने देखिएका कारणले गर्दाखेरि म यो सेकेन्ड स्कुल अफ थटलाई लिँदछु। हामीलाई ख्रीष्ट नै प्रभु र मुक्तिदाता हुनुहुन्छ भन्नको लागि पनि पवित्र आत्माले हाम्रो हृदयलाई पुनर्जीवित बनाएको र कायल पारेको हुनुपर्दछ भनेदेखि ख्रीष्टका महान कामहरू गर्नको लागि हालको समयमा पवित्र आत्मामा हामी भर पर्नुपर्ने देखिन्छ। ख्रीष्टले पनि आफ्नो पृथ्वीको सेवाकाई गर्दै गर्दाखेरि उहाँ पवित्र र पितासँग जोडिनुभयो र पवित्र आत्माको शक्तिद्वारा नै उहाँले महान कामहरू गर्नुभयो।
आजको लागि यति नै र भिडियोलाई अन्तिमसम्म हेर्नुभएको छ र मलाई फलो गर्नुभएको छ भनेदेखि तपाईहरुलाई धेरै धेरै धन्यवाद र बाँकी अरू एपिसोडहरूमा म लिएर आउँदछु। यहाँहरू सबैलाई जय मसीह। वचन अध्ययनको क्रमलाई जारी राख्नुहोला र प्रभुले यहाँहरूलाई आशीर्वाद दिनुभएको होस्।